संस्कृतिका कुरा।
नमस्ते, यो हो सेभेन स्टार 4K टेलिभिजनमा कार्यक्रम अन्तर्मन। सदा चाहिँ आज पनि म विशिष्ट कलाकारलाई लिएर उपस्थित भएको छु। अघि पछि भन्दा बेग्लै एकदमै देशमा ख्याति कमाउन सफल हुनुभएको मिलनसार, जतिखेर पनि हँसाइरहने, जतिखेर पनि हाँसिरहने, सिन्धुपाल्चोक चौतारा साँगा चोकमा जन्मिनु भएको उहाँले सुरुवाती समय काम गर्दै आउनुभएको 2034 सालबाट जति ब्रिफिङ गरे पनि नपुग्ने, अब उहाँलाई धेरै भूमिका बाँधिरहनुभन्दा पनि म यहाँहरू समक्ष स्वागत गर्न चाहन्छु। नमस्ते हजुर।
नमस्ते।
शिवहरि बैरागी।
शिवहरि नेपाल।
नेपाल त आफ्नो ठाउँमा छ,
होइन, नेपालै हराएपछि अनि बैरागी मात्र भएपछि त कहाँ कुरो मिल्यो र।
नेपाल देशमा जन्मिनु भएको भएर मैले नेपाल चाहिँ छुटाइदिएकै हो है।
नेपाल भन्ने हजुर, ए हजुर, त्यो त त्यसै होला।
के गर्दै हुनुहुन्छ हजुर?
अहिले तपाईँसित गफ गर्दैछु।
त्यो त मलाई पनि थाहा छ। काम चाहिँ के गर्दै हुनुहुन्छ कलाकारिता फिल्डमा?
ए कलाकारिता फिल्डमा यसो भ्याइयो भने पाटपुट्ट टेलिभिजनमा यसो सिरियलहरू गर्ने, वर्षमा एउटा फिल्म गर्ने, अस्ति भर्खर ज्वाइँ साहब भन्नेमा एउटा सिन नि भ्याएर आएँ चितवन गएर।
हजुर है,
हजुर
यो हँसाउन थाल्नुभएको चाहिँ तपाईँले 2034 सालबाट, अहिले कति 47 वर्ष भयो
हजुर, हिसाब गर्दाखेरि त्यस्तै आउला।
है हाराहारीमा।
हजुर,
हँसाउन कतिको सजिलो हुन्छ मान्छेलाई?
खै आफ्नो मनमा लागेका कुरा र समाजमा घटेको घटनाहरू आफूले प्रस्तुत गर्ने हो, त्यसले प्रभाव पार्यो भने हाँस दिनुहुन्छ उहाँहरू। मैले हँसाउँछु नै भनेर भने होइन क्या अरे,
अरू हाँस्दा आफूलाई हाँस्न मन लाग्छ कि लाग्दैन हजुरलाई?
लाग्दैन।
लाग्दैन, के जस्तै लाग्दैन
आफै हाँसेपछि त कुरै मिलेन नि। अनि यो हँसाउने कुरा रहेछ भनेर पछि महसुस गर्ने।
है। यहाँले टेलिसिरियल पनि धेरै गर्नुभयो, करिब करिब 100को हाराहारीमा।
हजुर, लगभग
स्टेज प्रोग्राम त अब 1500, 2000, 2500कै हाराहारीमा गर्नुभयो होला
25 त होइन होला, 1500 चाहिँ ओभरै होला।
है।
हजुर,
स्टेजमा उत्रिनुपर्छ भन्ने कुरा शिवहरि नेपाल बैरागी यहाँलाई कहिलेदेखि लाग्यो?
स्टेजमा उत्रिनुपर्छ होइन, अब एउटा केही प्रस्तुति दिनलाई एउटा मञ्चमा उपस्थित भएर सबै काहीँ पढाउने मान्छेले नि त उता विद्यार्थी हुन्छ नि, यता बसेर पढाउँछ नि, त्यो पढाउने भाग चाहिँ स्टेज हो भनेर बुझ्नु पर्यो। त्यही भएर त्यो सुरुदेखि नै स्टेजमै उत्रे बराबर त हो नि। कसैलाई प्रभाव पारेर आफू हिरो हुन खोज्ने भनेको स्टेजमा उत्रेकै होइन र।
हो नि, आफ्नो क्षमता चाहिँ भयङ्करै छ भन्ने लागेर स्टेजमा उत्रिनु भयो हजुर
होइन, मैले भनेको कुराले केही मान्छेलाई प्रभाव पर्यो, ओहो कस्तो रमाइलो कुरो गरे, कस्तो रमाइलो हँसाए भने सुनेपछि अनि ए म चाहिँ कलाकार हुने भूत मलाई त्यसपछि जाग्यो। मैले बोलेको कुराले प्रभाव पार्दो रहेछ समाजलाई, साथीभाइहरूलाई, मासलाई प्रभाव पारे देखेपछि अनि यसैलाई भन्दो रहेछ कलाकारिता भन्ठानी।
है।
हजुर,
हजुरको अनुमानमा विचारमा त्यस्तो लाग्यो।
मेरो विचार।
गाउँमा हुँदाखेरि नै काम गर्नुभयो सिन्धुपाल्चोकमै
मेरो बुवा नै समाजमा असाध्यै प्रभाव छोड्न सफल। उहाँ सानो 6-7 वर्षको बच्चालाई भेटे पनि नमस्कार हजुर, कता सवारी भन्ने। अनि गाउँमा मान्छेलाई प्रभाव पार्न पाइएन भने, कोही भेट भएन भने रुख चढेर खुट्टाले समातेर हात छोडिदिएर मरे बाबा भनेर व्यापक हल्ला गरेर मान्छे जुम्मा पारिदिइहाल्ने र अनि केही न केही गर्ने।
भनेपछि आफूमा एट्र्याक्सन गराउने क्षमता त्यहीँदेखि नै बिल्डअप हुँदै गयो।
हो, मेरो बा नै मेरो यो हास्य व्यङ्ग्य क्षेत्रको गुरु हो। अनि मेरो दाजु र म दुईजना भएर एउटा अप्ठ्यारो भनौँ कि सप्ठ्यारो भनौँ, एउटा के भयो, मेरो आमाले भाइ पाउन लाग्नु आएको रहेछ, उहाँलाई व्यथा लागेको, ए अलि सजिलो हुन्छ, मेरो बा आफै झारफुक सबै गर्न सक्ने तर आफ्नो घर लाग्दैन भनेर अर्को मान्छे खोज्न पठाउनु भएको। हामी चाहिँ माथिल्लो घरमा गएर घरभित्र बसेर दाजु र म चाहिँ थाल ठटाएर ढ्याङ्ग्रो बोलाएर त्यहीँ हामी नै बुरुक बुरुक काम्न थाल्यौँ। अहिलेसम्म आउँदैनन् मेरो छोराहरू भनेर बा चाहिँ खोज्दै जाँदा त ठ्याक्क त्यहाँ आवाज आयो। आवाज आएपछि भित्र गएर भकुर्नु भएको छ हामीलाई।
केही न केही उटपट्याङ गर्न मन लाग्ने, त्यो झाँक्रीले यसो गर्छ, ढ्याङ्ग्रेले यसो गर्छ, धामीले यसो गर्छ भनेर हामी आफै धामी बनिदिया के त्यहाँ।
है। बिचरा आमालाई त्यत्रो पीडा पर्दा तपाईँले चाहिँ हाँसी मजाकमै उडाउनु भयो त्यतिखेरको
बेलै त्यस्तो थियो त। अब 7-8 वर्ष, 6-7 वर्षको थिएँ होला म त्यो उमेरमा। अनि
रौनक र छनक त त्यतिखेरै देखा परेको रहेछ नि एउटा, होइन?
हजुर,
जस दर्शकहरूको मन जितोस्, एउटा समाजमा उदाहरणीय पात्र बनोस् भनेर माथि भगवान्ले त्यतिखेर नै तपाईँलाई अलिकति आशीर्वाद चाहिँ दिँदै गरेको रहेछ
त्यो भगवान्ले बनाएकै त्यसै गरी कोही नेताजीहरूलाई भाषण गरेर खा भने हुन्छ, हामीलाई चाहिँ एक्टिङ गर, हँसा भनेर खा भनेर दिएको जस्तो लाग्छ।
है।
हजुर,
कलाकारिता फिल्डमा एकदमै चिटिक्क परेको अनुहार चाहिन्छ, जिउडाल चटक्क परेको होइन, फिगर त्यत्तिकै राम्रो, बोली वचन त्यत्तिकै सरल, मान्छेलाई चाहिँ एट्र्याक्सन गर्न सक्ने क्षमता हुनुपर्छ भन्ने जनमानसमा आइरहेको सुन्न पाइएको कुरा छ है। अनुहार कतिको राम्रो हुनु जरुरी छ कलाकारको?
मेरो अनुहार राम्रो छ र छैन नि, यता कालो यता दाँतेर अनि थोते, राम्रो छु। मैले प्रस्तुत गर्ने चिज हुनु पर्यो। मैले अभिनय राम्रोसित गर्न सकेँ, दर्शकलाई छाप छोड्न सकेँ भने न म कलाकार ठहरिन्छु, दर्शकले मन पराइदिए भने न म कलाकार ठहरिन्छु। अब राम्रो आकर्षक भन्ने कुरो त अब आफ्नो आफ्नो व्यक्तित्वको कुरो, आफ्नो आफ्नो अनुहारको कुरो हो। कोही राम्रा हुन्छन्, कोही नराम्रा हुन्छन्। हिन्दुस्तानमा एकजना नाना पाटेकर भन्ने नायक हुनुहुन्छ, उहाँ मेकअप नै नगरिकन खेल्नुहुन्छ, खै त उहाँ त मभन्दा नि कालै हुनुहुन्छ त।
अनुहारको कलरले गर्दैन, मनभित्र आफ्नो आफूमा भएको क्षमतासँगको कुरा रह्यो है।
त्यही हो, अलि मैले भन्न नजाने हुनसक्छ।
मेरी बासै, हर्के हलदार, जिरे खुर्सानी, हिजो आजको कुरा, ब्रेक फेल, अहिले पनि काम गरिरहनु भएको छ, दर्जनौँ सिरियलहरूमा काम गर्नुभयो, त्यसबाट हजुरले मन जित्दै जानुभयो दर्शकहरूको
हजुर, एउटामा राम्रोसित गर्न नसके भए अर्कोले अफर गर्दैन थियो होला नि त।
है। त्यसमा आफूलाई गर्व गौरवान्वित ठान्नुहुन्छ आफूले?
गौरवान्वित ठान्नु पऱ्यो नि त।
हजुर, ठान्नुहुन्छ पऱ्यो नि।
मेरो कमाइ यही रहेछ, मैले छाप छोड्न सकेँ, मैले बुझाउन सकेँ, मैले हँसाउन सकेँ, मेरो प्रस्तुति मन पराइदिए भनेपछि मेरो त ठुलो कमाइ त्यही भएन।
कलाकारिता क्षेत्रबाटै यहाँले सबै घर जमिनहरू सबै जोड्न सफल हुनुभयो या अरू कुनै पेसाहरू छ यहाँको?
अब सुरु सुरुको बेलाको भनौँ 40-45 सालसम्म नै पनि कलाकारिता गरेर छाक टार्नलाई सकिँदैन थियो।
हजुर,
जब नेपालमा टेलिभिजनहरू खुले, रेडियोहरू खुले, धेरै सञ्चार माध्यमहरू खुले, धेरै अफरहरू आए, धेरैवटा कार्यक्रम बन्न थाले, त्यहाँबाट मात्रै यसो दुई चार पैसा हात लाग्न थाले हो। पहिला पहिला त समस्या थियो। र अब मैले केही 2-4 वर्ष त म पलायन हुनुपर्ने स्थिति भयो। जब भोकै पनि नाटक गरियो, भित्र दसौँ हजार दिन्छु भन, लाख दिन्छु भनेर डायलग हान्यो, बाहिर आउँदा यसो खल्ती छाम्यो, पाउरोटी किन्ने नि पैसा हुँदैन थियो।
कठै
अनि कति भोकै कति बस्ने नि, कल्ल गयो नाजरको उतापट्टि गएर त्यो बेला यो जारका पानी मिनरल वाटर भन्ने हुँदैन थियो के अरे, ट्याङ्कीको पानी घरेर खायो, पेट शीतल गऱ्यो। भोलि फेरि अब महिनौ रिहर्सल गऱ्यो, रिहर्सलमा पनि खाजा खान नपाउने अवस्था। अनि नाटक सिद्धेपछि त एक दुई पैसा, दुई चार पैसा, 100-200 आयो नि हुन्थ्यो भनेर भन्दाखेरि त्यो पनि नआउने। मैले रेडियो नेपालमा अशेष मल्ल दाइले भनेर एउटा रेडियो नाटक गर्दा चाहिँ 200 रुपियाँ मैले पहिलो कमाइ पाएको कि
त्यो त 2 करोड बराबरकै भएको थियो होला है, आफ्नो परिश्रमको मेहनतको स्वाद।
भयो। त्यही भएर मैले अब यो कसरी पलायन हुनु पर्यो भनेपछि अब काम लगाउँछ, पैसा दिँदैन, समस्या हुन्छ, कलाकारिता छोड्न पनि सकिँदैन, अब के गर्ने भएन भनेर म चाहिँ एउटा 450-500 को जागिर पाउने ठाउँमा साइकलमा औषधि ओसार्ने त्यस्तो काम गर्न थालेँ।
हजुर,
अब कोही डाइरेक्टर, कोही कलाकार, कोही लेखक यसो बाटा देख्यो भने फुत्त गल्लीमा छिरिहाल्ने हो, लुकिहाल्ने हो। अब यसले मलाई भेटाउँछ, खेल्नु पर्यो भन्छ, पैसा दिँदैन, मेरो त छाक टर्दैन।
भाग्नु बाहेक अरू उपाय नै रहेन त्यतिखेर।
त्यसरी भागेर पनि म बसेँ, गाई जात्रा धेरै गरेँ। गाई जात्रा गरेपछि अनि शैलेन्द्र सिंहडाले मलाई लु त्यो मान्छे भेट्टाएर ल्याउनु, फेरि गाई जात्रा जम्छ, एकदम राम्रो एक्टिङ गर्नुहुन्छ भनेर खोज्दै एकजना रमेश अधिकारी भन्ने फेरि क्षेत्रपाटी पठाउनु भएको छ र उहाँले पक्रेर ल्याएर फेरि फसाइदिनु भयो यस्तो।
उहाँहरूको लागि चाहिँ एकदमै फाइदा भयो, तपाईँको लागि घाटा है। अब
अनि त्यही औषधि व्यवसाय गर्दा गर्दा अहिले झन्डै झन्डै मैले 43 सालबाट औषधि व्यवसाय गरेको, अहिलेसम्म औषधि व्यवसाय नै गर्दैछु। सेवामूलक व्यवसाय हो, बिरामीलाई भने बेला औषधि उपलब्ध गराउँछु, दुई चार पैसा फाइदा हुन्छ, राज्यको कानुनअनुसार कति फाइदा लिनु पाउने त्यति लिने। त्यति गर्दाखेरि अनि अब आफ्नो घर व्यवसाय पनि अलि चल्यो, घर बनाइयो, यसो एउटा गाडीसम्म चढेर हिँडिन्छ, त्यही हो।
है,
कलाकारिता र व्यवसाय दुइटैले सपोर्ट गर्यो भनौँ।
त्यतिखेरको समकालीन साथीहरू हुनुहुन्छ नि हजुरहरूको,
हजुर,
उहाँहरूले गर्ने र तपाईँले गर्ने सङ्घर्ष एउटै हो कि अलिक फरक होला?
कोही अलि खानदानबाट आएका हुन्छन्, तर यो कलाकारिताको भूत चढिसकेपछि घर व्यवहार भएका मान्छेहरू पनि राम्रै खानदानका पनि आउने ठाउँ त एउटै हो नि, त्यही स्टेज हो नि, त्यहाँ आएपछि लेभल एउटै भइगयो नि।
है, उही स्कुलमा समान देखियोस् भनेर एउटै स्कुलको ड्रेस लगाए जस्तै विद्यालयमा
हो हो हो। अब मेरो एकजना साथी यहाँ तपाईँको टेलिभिजनमा अन्तर्वार्ता नि मैले देखाएको थिएँ एक दिन, नरेन्द्र थापा भन्ने हुनुहुन्थ्यो, उहाँको घर लुबु, ए हजुर, उहाँको घर लुबु, उहाँ त खानदान मान्छे, आर्मीको राम्रै पोस्टमा भएको उहाँको पिताजी, उहाँ आफ्नो घरै गए हुन्थ्यो नि, तर हामी भोगभोगै सुत्दाखेरि हामी भोगभोगै सुत्थ्यौँ भने उनी पनि सँगै बसेर पैसा भए खाने, नत्र भोगभोगै बस्ने गरी उहाँले खानदान पनि छोडेर हामीसितै आउनुहुन्थ्यो।
एकरूपता मैले लिइसकेको छु यहाँनिर। हजुर है,
भनेपछि कोहीलाई सजिलो थियो, कोहीलाई गाह्रो थियो, यसरी बुझाउन।
भनेपछि गाढा प्रेम रहेछ हजुरहरूको एक आपसमा।
हजुर हजुर हजुर।
साथी साथीमा मित्रता कतिको घनिष्ठ हुन जरुरी छ
घनिष्ठता नभइकन मित्र नै भइँदैन।
है?
हो, मुखले बोल्ने, चिप्लो घस्ने मित्रबाट कुनै ठाउँमा भर हुँदैन, जहाँ पनि धोका हुन सक्छ।
जतिखेर पनि हात छोडिदिन सक्छ
हो, मैले बुझेँ है।
है। कति राम्रो बोल्नुहुन्छ, एकदमै बौद्धिक स्तरको कुरा गर्नुहुन्छ, अभिनय त्यतिकै राम्रो गर्नुहुन्छ। अब गाई जात्रामा नि 32-33 वर्ष पार गरिसक्नुभयो गाई जात्रा कार्यक्रममा पनि है।
हजुर।
स्टेज एकदमै रन्काउनुहुन्छ, घन्काउनुहुन्छ, मान्छेहरूको वाह वाह स्याबासी पाउनु भएको छ। अझै पनि ऊर्जा त्यत्तिकै देख्छु म। के खानुहुन्छ यहाँ?
दाल भात तरकारी भोक लागेको बेला खाने, जे दिए नि हुन्छ, ढिँडो भए नि हुन्छ, भात भए नि हुन्छ, चिउरा भए नि हुन्छ। आज भात छैन चिउरा खाने, ओके, पेट भर्ने होइन, आन्द्रा भर्ने त हो नि, केही होइन। मैले त्यस्तो बार्ने खाना यो खानुपर्छ त्यो खानुपर्छ, सकेसम्म अभक्ष्य चिज नखाउँ, त्यसपछि पचाउन नसक्ने कुरा नखाउँ, सरल कुरो हाम्रो नेपालीको खाना जे भए नि चल्छ, मैले त्यस्तो केही बारना छैन।
बाहिरी आवरण हेर्दाखेरि एकदमै घमण्डी भन्छन् हजुरलाई, मैले सुनेको छु मार्केटमा, तर सङ्गत गर्दै जाँदाखेरि त्यो कुनै हिन्स नै थाहा पाउँदिनँ कि म।
ए नजर सबैको एउटै हुन्छ र कोही कोहीले घमण्डी देख्नु होला, उहाँलाई धन्यवाद। घमण्डले के गर्नु र आफै सिद्धिने हो।
मैले पनि धेरै सहकार्य गरेको छु हजुरसँग, थाहा छ, कुनै त्यस्तो रौनक नै भेट्दिनँ क्या।
हजुर, कोही कोही अब समाजमा कसैको नजरमा त्यस्तो लाग्यो होला।
एकदमै हजारौँ व्यक्तिले एउटा कलाकारलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ, रिझाउनुहुन्छ, खुसी पार्नुहुन्छ। एउटा कलाकार, एउटा व्यक्तिले यो राष्ट्रलाई खुसी पार्ने काम कतिको सजिलो गाह्रो छ, व्यक्तिगत लाइफमा पनि जोडिन्छ नि कुराहरू
अब राष्ट्रलाई चिनाउने नै काम गरे हो हरेक कलाकार, मूर्तिकार, चित्रकार, खेलाडी, साहित्यकार सबैले राष्ट्रलाई चिनाउन लागि नै गरेको हो, तर राष्ट्रले उसलाई चिनिया छैन। जो व्यक्तिलाई राष्ट्रले चिन्नु पर्थ्यो, राष्ट्र चिनाउने व्यक्तिलाई राष्ट्रले चिनिया छैन।
है। अझै चिनाउने प्रयासमै हुनुहुन्छ यहाँ।
आफू त आफ्नो कर्म त गरिरहने, आफ्नो कर्म गरिराख्ने। अब सरकारमा हुनेहरूले त्यो राष्ट्र चिनाउने व्यक्तिलाई केही भरण पोषणको समेत व्यवस्था गर्ने अवस्था छैन।
कलाकार एउटा बिरामी पर्यो भने उपचार गर्न नसकेर त्यसै इहलीला समाप्त हुन्छ।
हजुर,
अब
बिरामीलाई उपचारको आवश्यकता परे जस्तै हाम्रो कार्यक्रमलाई पनि एकैछिन विश्राम लिन जरुरी छ है। अब हामी विश्रामतिर लागौँ।
ए हजुर हजुर हुन्छ नि,
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अघि बिरामीको प्रसङ्ग चल्दै थियो, औषधि उपचारका कुराहरू।
त देशलाई चिनाउने व्यक्ति चाहे कवि होस्, चाहे कथाकार होस्, साहित्यकार होस्, नाटककार होस्, चलचित्रकर्मी होस्, देशलाई चिनाउन लागि उसले आफ्नो अभिनय प्रस्तुत गरेर देश चिनाएको हुन्छ। तर राष्ट्रले उसलाई चिनिरहेको हुँदैन। एउटा कलाकार, एउटा साहित्यकार बिरामी हुँदा उसको उपचार गर्ने पैसा नभएर
यो त कलाकार सङ्घले गर्नुपर्ने कुरा होइन, यस्ता पहलहरू किन सफल भइरहेछन् यत्रो वर्ष भयो?
पहल गरिराखिया छ। अब
हजुर त त्यसमा अब उपाध्यक्ष पनि हुनुहुन्छ कलाकार सङ्घको वरिष्ठ।
राज्यमा म वरिष्ठ उपाध्यक्ष छु। हामी कलाकार भनेको श्रमजीवी हौँ, चलचित्रकर्मी भनेको श्रमजीवी हो, ज्यालामा काम गर्ने न हो।
हजुर,
अब हाम्रो संस्थाले पहल गरेका छ, विभिन्न सरकारका निकायहरूमा ज्ञापन पत्र दिएको छ, नयाँ मन्त्रीमण्डल आउँछ पहिला गएर यस्तो यस्तो हुनुपर्छ भनिएको पनि छ। अघि नै मैले तपाईँलाई भने, हामीले राष्ट्र चिनाउने कुरा गरेका छौँ, राष्ट्र सञ्चालन गर्ने व्यक्तिहरूले हाम्रो भूमिका चिनेन के। एकजना नाम चलेको कलाकार बित्नुभयो, उहाँ ठुलै खानदानको हो, पछि व्यवस्थाले उहाँलाई व्यवस्थाले अलि अप्ठ्यारो पारे रहेछ। तपाईँको अन्तिम दाह संस्कार गर्ने बेला कात्रो किन्ने भन्छन् नि, त्यो पनि हामीले पैसा उठाएर किन्नु परेको छ।
के का लागि हामीले दुःख गर्ने रात दिन? अघि भन्नुभयो यहाँले अहोरात्र मेहनत गरेको छु यो फिल्डको लागि होइन, पानी टन्न खाएर धारामा, त्यो पनि अञ्जलीबाट। अहिले त धेरै सुविधाहरू छन्। त्यसरी निस्वार्थ भावले काम गरिराख्नु भएको देशको गहना पनि भन्छन् कलाकारलाई, तर यति धेरै पीडा छ। यो सुनवाई चाहिँ अब चाहिँ हुन्छ कि त? अब नयाँ खालको सिस्टमहरू आउनेवाला छ कि त?
आशा गरौँ।
भर्न परौँ
भर त अब के को, आफ्नै त भर छैन, जिन्दगीको त भर छैन, होइन?
है। भनेपछि अन्धधुन्द कुहिरोमा रुमलीको काग जस्तै आफ्नो कर्म नछोड्ने, खुरुखुरु गरिराख्ने, जे होला होला।
आफू सन्तुष्ट हुनु पर्यो।
हजुर,
आफ्नो आत्मसन्तुष्टिको लागि कर्म गर्दै गर्ने, आफू सन्तुष्ट देखिने बास सबैभन्दा राम्रो, सबैभन्दा सब अरूबाट आश नगरौँ न, आफ्नो कर्म चाहिँ गर्दै गरौँ, केही होला नि त भनेर आश नि गर्दै गरौँ।
तपाईँको समयमा काम गर्दाखेरि त औँलामा गन्न सक्ने कलाकार हुनुहुन्थ्यो है, करिब करिब हजुरलाई पनि कण्ठै छ होला, मुखारबिन्दबाट बोल्न सक्नुहुन्छ।
हजुर हजुर,
अहिले अनगिन्ती कलाकारको जन्म भएको छ, क्यामराम्यान त्यतिकै धेरै हुनुहुन्छ होइन, प्राविधिक लाइनमा पनि थुप्रै व्यक्तिहरूले आफ्नो घरको चुलो बाल्न सफल हुनुभएको छ।
हो
त्यतिखेरको समय र अहिलेसम्म आइपुग्दाखेरि अनवरत रूपमा तपाईँले काम गरिरहनु भएको छ।
गरिरहेको छु।
सहज असहज कस्तो भएको छ? चेन्ज भएको छ अलिकति नयाँ टेक्नोलोजीबाट?
अब टेक्नोलोजी पनि नयाँ आयो, माध्यमहरू, सञ्चार माध्यमहरू पनि नयाँ आए, कलाकारहरू पनि नयाँ आए। अब त्यो आउँदैछन् जाँदैछन्।
कति गए कति आए?
अब सहजता अहिले छ, प्रविधिले पनि अहिले सहजता बनायो, होइन?
अब पहिला यत्र क्यामेरा बोकेर हिँड्नुपर्ने जमाना, पहिला त्यो रिल बक्सा हालेर यसरी घुमाएर सुटिङ गर्नुपर्ने बेला कहाँ, अहिले यत्रोमा छ संसार, होइन?
है, एउटा चोरी औँलामा छ है संसार, गुगलको समय छ।
संसार।
कस्तो लागिरहेछ कुराकानी?
कुराकानी अब
कि सुटिङै जस्तो लागिरहेछ कुनै स्टोरी?
त्यस्तो छैन, म त मनमा लागेको कुरा बोल्ने हो, तपाईँले जे सोध्नु हो त्यसको जवाफ दिने हो, मैले जानेको कुरा बताइदिने हो। अब म एकदम बुझ्नुभयो भनेर यसो गजको फुल्न नि आउँदैन।
राष्ट्रिय नाचघरमा पहिलो नाटक सो हुँदाखेरिको अनुभव थोरै सुनौँ न।
हेर्नु, राष्ट्रिय नाचघरमा होइन, यो राष्ट्रिय नाचघर खाली नभएर राष्ट्रिय सभागृहमा गरेको कस्ती आमा भन्ने एउटा नाटक सुरु गरेको।
राष्ट्रिय सभागृहमा।
त्यो पञ्चायत रजत जयन्ती 42 साल 43 सालमा भ्रिकुटी मण्डपमा ओपन हलमा त्यो नाटक मञ्चन हुँदाखेरि तात्कालीन युवराज दिपेन्द्र र उहाँको भाइ अधिराज कुमार निराजन पनि त्यहीँ फिल्डमै बसेर हेरिराखेको। अनि पात्र परिचय गर्ने क्रममा पहिला त्यहाँ अलिकति पुलिसहरू नि टन्न थिए, त्यहाँ पुलिसहरू नि हेर्न आएछन् भन्ने भयो। पछि त्यो पात्र परिचय गरेपछि त्यो यसरी वाह मेरो मामाको रोल थियो, वाह मामा वाह भनेर यसरी ज्याकेट उठाएर यसरी त्यहाँबाट पुलिसको बिचबाट दुईजना मान्छेले वाह मामा वाह भनेर त्यो ज्याकेट यसरी हुर हुर गरेको देखियो। पछि याद भयो युवराज दिपेन्द्र र निराजन त्यो नाटक हेरिराख्नु भएको रहेछ।
है,
त्यो नाटक त्यो हो। सुरुको बेला त अब आफूले त्यो स्टेजमा अब हामी त ओपन
कतिको नर्भसनेस हुनुभएको थियो पहिलोचोटि काम गर्दाखेरि?
नर्भस होइन, मैले त्यो नाट्यश्वरीले के देखाउनुहुन्छ भने अगाडि सारा दर्शक छ, म एकजना दर्शक पनि देख्दिनँ, मेरो लागि त्यो पुरै अन्धकार हुन्छ, केही देख्दिनँ।
भनेपछि पुरै फिल्डमा बग्नुहुन्छ यहाँ, एउटा क्यारेक्टरमा बाँधिनुहुन्छ।
हजुर, अब प्रयास गरेको छु। गाई जात्रा गर्दाखेरि 15-16 पटक सेन्सर भएर राजपरिवार सबभन्दा अगाडि, त्यहाँभन्दा प्रधानमन्त्री, मन्त्री, सचिवहरू मात्र बसेर पहिलो सो हुन्छ, किङ सो भनिन्छ त्यसलाई, भनिन्थ्यो, किङ सो भनिन्थ्यो।
कस्तो भाग्यमानी कलाकार है ऊ बेलाको।
यति पटक सेन्सर हुन्छ, त्यहाँ स्टेजमै यस्तो धर्कोबाट उता जान पाइँदैन अभिनय गर्दा, बाउन्ड्री हुन्छ, कुकुर ल्याएर पहिला सबैलाई सुँगाउने हो होइन, सेक्युरिटी त्यस्तै चेकिङ।
बाउन्ड्री।
अब राजा रानी ट्याक्क अगाडि बसेर गरेको ठाउँमा आफूले प्रस्तुति गर्नुपर्छ। 46 सालमा भारतले नाकाबन्दी लगाएको थियो। त्यो बेलामा मेरो प्रहसनको शीर्षक थियो छोटी भन्सार। मुख्य ए कस्ती आमा गर्दा मैले त्यो सबै अन्धकार, मलाई केही छैन, मैले डायलग बोल्ने त्यो क्यारेक्टर चाहिँ देख्छु म, तर दर्शक एउटा पनि देख्दिनँ।
कस्ती आमाको कुरा त कहाँ कहाँ गयो त
अनि क्यारेक्टरसित जे रिहर्सल गरेको त्यही प्रस्तुति दिएर बाहिर निस्किने हो कि, अनि मात्र म झस्याङ्ग हुन्छु, ओहो यत्र मान्छे अगाडि पो मैले नाटक देखाइछु भन्ने फिल भयो सुरुमा।
है। त्यो कस्ती आमा एउटा शब्द छ नि, आमा त धेरै, आमालाई वर्णन गर्ने शब्दहरू त है अब धेरै मान्छेले आफ्नो तरिकाले गर्नुहुन्छ। त्यो नाटकको कस्ती आमा कस्तो पात्र हो?
कस्ती आमा भनेको दोस्री आमा रहेछन् है, दोस्रो आमा अब अलि बुढो श्रीमानसित दोस्री आमा आए कि उनको चरित्र अलि फरक रहेछ है, त्यही भएर अनि आमा भनेछ कस्ती खालकी आमा हो भन्ने त्यो रहेछ।
ए ए हजुर है,
मनोहरी खड्काले लेख्नुभएको, निर्देशन गर्नुभएको नाटक।
हजुर हजुर। भनिन्छ नि आमा जस्तो हुँदैन सानीमा, माछाले फुल पारे पानीमा, धेरै गीत सुनेको सानो बेलामा है।
हजुर हजुर,
तर सबै आमाहरू आमा बन्न सक्नु भएको छैन, सबै सानीमाहरू सानीमा हुनुहुँदैन, आफ्नै आमा बराबर पनि हुनुहुन्छ होइन।
सासु आमा पनि आफ्नै आमाभन्दा बढी पनि हुनुहुन्छ।
एकदमै त्यो आफैमा भर पर्छ।
हो,
सबै कुरामा नेगेटिभ मात्रै नहुनु पर्यो होइन, पोजिटिभ थिङ्किङ।
आफू पोजिटिभ हुनु पर्यो पहिला, त्यसपछि अरूलाई चाहिँ सिकाउने हो नि, आफूबाट सुरु गर्ने हो नि।
हजुर
म राम्रो छैन अर्कालाई राम्रो यसो भनेर औँलो देखायो भने तिन टाल त मैतिर देखाइरहेको हुन्छ त।
हजुर हजुर हजुर, हो नि हो नि। पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको यो राजनीतिक किसिमको टाइटलबाटै तपाईँ धेरै चिनिनु भएको छ। राजनीतिमा अलिकति निकै दखल छ कि क्या हो?
अब राजनीति जान्नु चाहिँ पर्छ, गर्ने नगर्ने चाहिँ आफ्नो कुरा। राजनीतिबारे अध्ययन गर्न चाहिँ जरुरी छ। अब यो पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भन्ने एउटा ठुलो व्यङ्ग्य हो। जब देशमा गणतन्त्र आएर संविधान सभाको चुनाव भयो, त्यसमा त्यो समानुपातिक प्रणाली लागू गरियो। त्यसमा के छ भने आफूलाई सहयोग गर्ने आफ्ना परिवारका, आफ्ना श्रीमतीका, आफ्ना गर्लफ्रेन्डका को को छन् तिनीहरूलाई ल्याउने, चन्दा जसले दियो त्यसलाई ल्याउने भएको हुनाले त्यही प्रसङ्गमा पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको, पैसा धेरै भए त हो नि म भन्ने टाइपको त्यो व्यङ्ग्य।
म पनि के कम छु र भन्ने टाइपको होइन।
हजुर हजुर। तर उसलाई संविधान भने थाहा छैन।
हजुर,
संविधान बनाइन्छ त भन्ने डायलग थियो। किन नबनाउने हो, पोहोर मार्सी धान यति बनाइयो, मनसुली धान यति बनाइयो, अब संविधान पनि बनाइएला नि त, त्यो धानहरूमध्येकै एउटा होला भन्ने उसले बुझेको छ, तर उहाँ सांसद भएर आएको छ।
कुरा रह्यो अर्को। मलाई हजुरसँग यसरी कुरा गरिरहँदा साह्रै मैले कन्ट्रोल गरिरहेको छु, अलिअलि हाँसो पनि उठिरहेको छ कि कस्तो मजाले बोल्नुहुन्छ होइन, तर कतिको इनोसेन्ट लाग्छ कि।
उठे हाँसिदिनु नि त, तपाईँलाई कसले छेकेको छ? अब हाँस्न मन लागे, एउटा तपाईँले नै भन्नुभयो हास्य कलाकार रे म, होइन? अब मैले भन्नु तपाईँलाई हाँस उठिएको छ भने हाँसिदिनु नि त।
अब औषधि व्यवसाय चाहिँ औषधिको गर्नुहुन्छ होइन, कहिले कहिले पेट दुख्दाखेरि टाउको दुखेको औषधि त दिनुभएको छैन नि।
हजुर,
अब जुन आउँछ नि त, ओहो है हजुर त यस्तो खालको व्यक्ति भनेर आउने व्यक्तिहरूको अगाडि जिल्ल परेर हेर्दाखेरि त्यो औषधि यताउता परेर डिसमिस त हुँदैन नि।
तपाईँले दिनुभयो भने त्यस्तो पर्छ, तपाईँले औषधि दिनुभयो भने त्यस्तो पर्छ, मैले दिएँ भने त्यस्तो पर्दैन।
मलाई त्यस्तो लाग्छ कि अहिले हेर्दाखेरि,
किनभने मैले औषधि विज्ञान पढेर त्यो ट्रेनिङ दिएर दिएको हो नि त। तपाईँले दियो भने त टाउको दुख्या औषधि के अरे टाउको दुख्या औषधि नाइटा ला भनेर दिनुहुन्छ।
मलाई त्यस्तो लागिरहेको छ कि हजुर अलि आवेशमा आउने बानी छ।
अब म चुलबुले टाइपको भनेर त्यस्तो भन्यो नि, तर सिरियस ठाउँमा म जति सिरियसको हुन्छ।
है, घरमा पनि हँसाइरहनुहुन्छ हजुरले?
आफ्नो भन्ने कुरा भन्ने हो, अब हाँसे हाँस्छ, नहाँसे हाँस्दैन।
कतिको खुसी पार्न सक्नु भएको छ आफ्नो कलाकारिता फिल्ड अनि यो आफ्नो औषधि व्यवसाय त हजुरको दोस्रो पाटो हो, घरको परिवारहरू कतिको खुसी हुनुभएको छ
खुसी नभए भए त उहिले छोडेर हिँडिहाल्थे।
है?
खुसी छन्।
हजुरको अभिनयलाई एकदमै मन पराएर फलोवर्स है धेरै पनि छन्, मन पराएर चाहिँ घरभित्रै छिर्न पाए हुन्थ्यो, मनभित्र छिरी त सक्यो घरभित्रै छिर्न पाए हुन्थ्यो भन्ने मान्छेहरू पनि छन्।
हजुर,
अझै
घरभित्र काम पऱ्यो भने आउन् न त, के फरक पऱ्यो?
काम त आफ्नो ठाउँमा छँदै नै छ, हजुरको जीवनमै आउन खोज्नेहरू पनि छन्
ए त्यस्तो त नहोला, आजकल सोचेर मान्छेले धेरै विचार गर्छ नि, आफू नि त्यस्तो दसतिर अलि लाग्ने बानी गर्नुहुन्न नि त,
है। ज्ञानी एकदमै
होइन त? अब कसैले सोच्ला त्यो उसको ठाउँमा, आफूले नसोच्दै भएन।
भयो,
मेरो यही संसार एकदम रमाइलो छ भने म फेरि त्यो संसारलाई किन बिगार्नु, फेरि बगैँचा राम्रो छ त्यसलाई फाँड्छु अर्को रोप्छु भनेर नगरौँ। फुल फुलेका छन्, राम्रा छन्।
सबैमा आफ्नो विशेषता छन्।
हजुर,
यो कुरा कसरी आउँछ, जवाफ कसरी आउँछ हजुरलाई?
त्यो सरस्वती हुन्छ नि त भित्र।
हो,
हो,
नाट्यश्रीले कतिको बास गर्नुभएको छ हजुरको शिरमा
मलाई चाहिँ नाट्यश्वरी, म चाहिँ स्टेज प्रोग्राम गर्दाखेरि पनि त्यो प्रज्ञा प्रतिष्ठानमा गाई जात्रा प्रस्तुत गर्दाखेरि तल नाट्यश्वरीको मन्दिर छ, त्यहाँ मैले पूजा गरेपछि मात्रै सो सुरु हुन्छ। म आफैले नाट्यश्वरी जगाउँछु।
है?
हजुर,
हजुरले पाठ पूजा पनि धेरै गर्नुहुन्छ, मलाई त्यो थाहा छ।
म संस्कृतको विद्यार्थी हुँ, त्यही भएर मैले अलिअलि जाने जति पाटापुट्टा पढ्छु।
यी पढ्नु नि भएको छ है हजुरलाई?
मैले संस्कृत वेद विषय पढेको हुँ। राजा वीरेन्द्र कहाँ म रुद्री पाठ गर्न धेरैचोटि गएको पनि हो। पछि यो दरबार हत्याकाण्डपछि मैले पूजापाठको काम छोडिदिएँ, आफ्नो घरमा मात्रै गर्छु।
भनेपछि त हजुरको एउटा छुट्टै फिल्ड पनि कोल्याप्स भयो है पाठ पूजाको, त्यसबाट पनि आय स्रोत त निकै राम्रो थियो होला नि आर्थिक।
हजुर, राम्रो थियो। ऊ बेला बुद्धि आएन, पैसा राम्रै हुन्थ्यो। म काठमाडौँ आउँदा गौशाला चोकमा 10,000 रुपियाँ रोपनी जग्गा पाइन्थ्यो। यो बाँदर लाग्ने ठाउँमा के 10,000 खर्च गर्ने, मैले त रुद्री पाठ यताउताबाट पैसा जम्मा पारे भए त 6 महिना वर्ष दिनमा त 10,000 रुपियाँ त हुन्थ्यो नि मसित। त्यहाँ एक रोपनी जग्गा किन्ने, हेर्नुहोस् त आज म अरबपति। तर
तर अरबपति भएको भए अहिले यसरी हामी भेट हुन्थेन होला नि त। हजुरको त्यो घमण्डपन होइन, घमण्डपन छुट्टै हुन्थ्यो।
अरबपतिको नाताले बोलाउनु हुन्थ्यो होला नि त, फेरि
एउटा कलाकारिता फिल्डमा राम्रो नभइकन हजुरको दिमाग अन्त डाइभर्ट पनि हुनसक्छ।
कलाकार भनेर बोलाउनु हुन्न थियो होला। अरबपतिलाई आज इन्टरभ्यू ल्याउन, यही हाम्रो 7 स्टार फोके टेलिभिजनमा इन्भेस्ट गर्न लगाउनु पनि भन्नुहुन्थ्यो कि के थाहा र।
त्यो पनि हो एउटा आफ्नो हजुरको विचार हो। तर धेरै अहिले जुन अब नाम नभनौँ, त्यति धेरै हजुरसँग सम्पत्ति थियो भनेदेखि आज हजुर यो ठाउँमा हुनुहुन्थेन। किनभनेदेखि हजुरले लिनै सक्दैन थियो कि होइन।
त्यो पनि हो।
अब उहाँलाई किन हामीले लिनै सकिँदैन कतिपय।
मलाई अहम पनि हुन्थ्यो होला, हुन्थ्यो, फुलेर हिँड्थेँ होला, गजक्क परेर हिँड्थेँ होला। तर अब मैले तल अन्डरग्राउन्डबाट म बिच तल्ला आइपुगेँ नि त, मैले त त्यहाँबाट आएको हो नि त। म अरू म जेरोबाट के अरे माइनस के अरे जेरोबाट आएको हजुर म भन्छन्, होइन, म त माइनसबाट आएको।
अच्छा है
सङ्घर्ष गरेर आफ्नो इमान्दारीपूर्वक कर्म गर्दै गर्ने आउँछ के, दिन्छन् भगवान्ले दिन्छन्।
है। अब हामी फेरि एकैछिन कमर्सियल ब्रेकतिर लागौँ।
व्यापारिक विश्राम।
खरासी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई
फेरि पनि धन्यवाद छ यहाँलाई।
10 औँला जोडेर। यो 10 औँलाको यो सत्कार छ नि, यहाँलाई कस्तो लाग्छ? आजभोलि यसो मात्रै गर्छन्, दर्शन गर्छन्, हाई गर्छन् होइन?
त्यस्तो होइन, नमस्कारको अर्थ जसले बुझ्छ त्यसले यो 10 औँला नजोडी नमस्कार हुँदै हुँदैन। नमस्कार है, आजकल त पहिला अझ नमस्कार हाम्रो संस्कार त नमस्कार यसरी झुकेरै गर्ने हो।
हो,
अहिले आएका पार्टीहरूले यो सामन्ती संस्कार भनेर भन्छन्, त्यो गलत हो। जे प्रयोग गर्ने हो, लुतो लाया औषधि दिएछ खाएर हुन्छ त, जे हो त्यसैमा प्रयोग हुनु पर्यो नि त।
अघि आइसक्यो औषधिका कुरा मध्येमा है।
त्यही त
देश विदेश पनि निकै भ्रमण गर्नुभएको छ यहाँले, कार्यक्रममा जानुभएको छ होइन?
हजुर।
अब देश विदेश पनि धेरै जानुभएको छ। कमाई आफ्नो ठाउँमा छ, आफ्नो चर्चा परिचर्चा आफ्नो ठाउँमा हुन्छ। नेपालको बसाइ छाडेर विदेश जाने नेपाली कलाकारलाई के भन्न चाहनुहुन्छ, वहीँ सेटल गरेर बस्नेहरूलाई?
अब उहाँहरू अवसरको खोजीमा जानुभएको हो है, यहाँभन्दा अझ राम्रो होला भनेर जानुभएको हो। उहाँहरूलाई भन्नु मैले नेगेटिभली भन्नु त केही छैन। कति उहाँ सेटलमेन्ट गरेर आफ्ना बालबच्चाहरूलाई उहाँ छोडेर बुढेसकालमा चाहिँ जवानीको ऊर्जा जति त उतै खर्च गर्नुभयो, अब बुढेसकाल आएपछि अब नेपालै आउने, यतै के गर्नुपर्छ भनेर भन्नुहुन्छ मेरो नजिकको साथीहरू। अहिले आउनु भएको छ, आजभोलि जानुहुन्छ होला कोही। नेपालमै सङ्घर्ष गर्दाखेरि जति आनन्द आउँछ उहाँ त्यति आनन्द आउला जस्तो लाग्दैन। उहाँ खालि सिस्टममा चल्या छ भन्ने कुरा मात्र हो। संसार घुम्नुहोस्, संसारमा नभएको चिज चाहिँ नेपालमा छ।
हजुर,
नेपाल भनेको संसारको स्वर्ग हो। के त्यो अन्डरग्राउन्ड रेल, त्यो पानी जहाज, त्यो झिलिमिली, त्यो या ऊ डिस्को, त्यो मात्र स्वर्ग होइन, जीवन होइन, यो तपोभूमि हो।
जीवन होइन।
हामीले पुराणहरू पढ्यो भने पनि, जुनसुकै पढ्दाखेरि पनि यहाँको वर्णन हुन्छ, यहाँको हिमालयको वर्णन हुन्छ।
वर्णन अनुसार त धेरै हुनुपर्थ्यो हाम्रो देश नेपाल है, एकदम स्वर्गीय आनन्द यही छ, स्वर्गको एउटा टुक्रा जस्तै लाग्छ काठमाडौँ। अब पहिला र अहिले त धेरै फरक भइसक्यो। त्यतिखेर ट्रली बस चढ्थ्यो सूर्यविनायकदेखि त्रिपुरेश्वरसम्म, तपाईँले पनि चढ्नुभयो होला। हामी रुख गन्दै गन्दै हिँड्थ्यौँ, रुख हिँड्यो भन्ने त्यति खालको त्यति बेलाको त्यस्तो हाम्रो बचपनको यादहरू। अब अहिले त घरै घर घरै घर अनियन्त्रित बसोबास भएको छ, दमकल एम्बुलेन्सको लागि पनि गाह्रै छ। यो धेरै बसाइ सराईको क्रममा काठमाडौँमा बाक्लेको बसाइसँग चाहिँ हजुरको के छ भनाइ?
मान्छेले सुख खोज्यो, अवसर खोज्यो, एकजना आयो यहाँ पढ्न आयो, उसले सङ्घर्ष गर्यो, काठमाडौँमै बसेपछि मात्रै सोसाइटेड हुने रहेछ, बाठो हुने रहेछ। अर्कोलाई लौनु बाबु मेरो छोराले पनि लग्दै भन्यो, ऊ इस्ट्याब्लिस्ड हो, घर परिवार ल्याउन थाल्यो। अब सबै नारायणघाटमा 20वटा घर छ, भैरवामा 10वटा घर छ भने काठमाडौँ घर छैन, ए बाहिर मान्छे रहेछ भन्ने चलन आयो कि यहाँ घर भएपछि मात्रै साहु कहलिने भयो। अनि सबैले अनि रेमिटेन्सको कारणले पनि विदेशमा गयो, कतार दुबई गयो, त्यहाँबाट पैसा कमायो, ए काठमाडौँ एउटा घडेरी त किन्नु पऱ्यो नि भन्यो, त्यो घडेरी नि किन्यो, फेरि उसले घर बनायो। यसो हुँदा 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 यहाँ चाहिँ पुरै अब त थामी नसक्नु भइसक्यो।
अहिले मानिसहरूमा धेरै फुर्सदै फुर्सद छ।
हजुर
त्यतिखेर त खेतीपाती हुन्थ्यो, उकालो ओह्रालो आफ्नो घर धान्नुपर्ने। अब सबै काठमाडौँमै सेटल हुनुभएको छ, फुर्सद धेरै छ, सबैको हात हातमा मोबाइल छ, त्यो पनि भिडियो बनाउन मिल्छ है, सब कलाकार हुनुभएको छ। त्यो कलाकारै कलाकारको भिडमा हाम्रो शिवहरि नेपाल बैरागीज्यू यसरी मेरो कार्यक्रम अन्तर्मनमा बोलिरहनु भएको छ।
हजुर
मलाई एकदमै आफूमा पनि एकदमै खुसी लागिरहेछ।
हजुर, धन्यवाद।
हजुरको भनाइ के छ? यो धेरै कलाकार बगरेल्ती आउनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब फुर्सदिलो धेरै छ भनेर बडै सुरु गरौँ। फुर्सदिला धेरै भएका छन्। नेपालमा जग्गा जमिन सबै बाँझो बसेका छ। त्यो फुर्सदिला भएका कारणले मलाई फाइदा भएको छ।
धेरै रोगी भएको छन्।
हो, धेरै रोगी भएको छन्, औषधि बिक्छ, हेर्नुहोस्, व्यवसाय त्यसरी छ। अनि अब नयाँ आउने पुराना आउने जे भनौँ, कला आफूमा कला छैन भने जबरजस्ती कलाकार बन्न खोजेर नि केही हुँदैन। केही न केही त आफूसित गुण हुनु पऱ्यो नि, आफूले प्रस्तुति केही दिन सक्नु पऱ्यो, आफूबाट मान्छेहरू प्रभावित हुनु पऱ्यो, त्यो छाप छोड्न सक्नु पऱ्यो नि।
हजुर हजुर।
नयाँ पुराना भन्ने कुरो यस्तै हो, अब कुमालेको चक्र न हो,
अनि कलाकारले छ नि, म यसरी काम गर्दा गर्दै म डिप्रेसनमा गएँ, मेरो अर्थोपार्जन कम भयो, घरको अवस्था धेरै नै गाह्रो नाजुक अवस्थामा पुगेँ भनेर नाटक गरेर बेडमा सुतेर चाहिँ त्यो डोनेसनहरू कलेक्सन गर्ने एउटा माहौल पनि क्रिएट भएको थियो अलिक समय अगाडि। यसलाई के भन्न चाहनुहुन्छ यहाँले?
त्यो गर्ने नि उहाँको कलै हो नि।
रुने कराउने है?
रुनी कराउने गरेर नि पैसा कमाउने उहाँको त्यो पनि कला नै हो। तर अब कलालाई सदुपयोग दुरुपयोग गर्ने कुराहरू हुन्छन्,
हजुर,
त्यही हो, त्यसो नगर्नुहोस्।
आफैमा राम्रो होइन
त्यसो गरेर त्यो चाहिँ ब्ल्याकमेलिङ जस्तो, कसैलाई ठग्या, कलै देखाएर नि ठग्या हो नि त्यो हुन त।
है? ठग्नु कतिको राम्रो रहेछ?
ठग्नु त राम्रो हुँदैन।
आफैले आफूलाई
आज मैले कसैलाई ठगेँ भने अरू 10 जनाले मलाई ठग्छन्, त्यो चाहिँ विचार गर्नुपर्छ।
के सोध्दै हुन्थ्यो जस्तो लागिरहेको छ मलाई।
जेसुकै सोध्नुहोस्, बोलाइहाल्नु भयो। मलाई अब गन्थन यही गर्ने हो, आफूले भएका कुरा, आफूले जानेका कुरा।
सम्झेका कुरा हुन्छन् नि हजुरले आफ्नो जीवनमा, मैले त्यो ठाउँसम्म म नपुगे पनि हुन सक्छु, कुनै स्मरण भएको
हजुर हजुर, उटपट्याङ्गे गर्ने कुरा चाहिँ सानामा उटपट्याङ्गे गर्ने कुरो चाहिँ म अलिकति उटपट्याङ्गे मान्छे हुँ।
अघि थाल ठटाउने कुरा आइसके है।
थाल ठटाउने कुरो आयो। गाउँमा सूचीकार दसैँमा कपडा सिलाउनु पर्ने, सबलाई दसैँ आएको हुन्छ। ए आज आइदिएन घर, उहाँलाई कपडा दियो भने त तिहारपछि नि सिलाएर आउँदैन। ए बाबु मेरो घरमा आज आइदिए, यतै खाना खाने, यहीँ सिलाउनु पऱ्यो भनेर भन्यो, आउँछु आउँछु काइँला बा भन्ने, आउँदैन आउने। त्यसपछि मेरो बुवाले त्यो मिसिन नै उठाएर ल्याइदिने, सिलाउने मिसिन उठाएर आफ्नो घरमा ल्याएपछि त आउनु पऱ्यो।
नसिलाएर भयो
अनि त्यो मिसिन सिलाएर त्यो भण्डारको कुनामा ठ्याक्क राखेको, आफूलाई थाहा छैन नि त्यो त अर्काले सिलायो नि टाढैबाट हेरिराखे। यहाँ त्यो जहाँनिर सियो तलमाथि गर्छ, सियो छेड्ने ठाउँमा चाहिँ अम्लो राखेको छु मैले।
है।
त्यो यसो घुमाए त स्वाट्ट औँलो त छिरेर तल गइगयो, यो पुरै छेड्यो। यसो गर्दा नि आउँदैन, उसो गर्दा नि आउँदैन।
धन्न बाँचिएन ससियो,
अनि त्यो हड्डीमा परेन होला,
यता घुमाएपछि त फेरि निक्लिन्थ्यो माथि
तान्न हात तान्न खोज्यो, आउँदै आउँदैन। अनि यसो फेरि घुमाए त त्यो सियो माथि गए जस्तो लाग्यो। त्यो बेला फुत त झिकेँ, यो समाते समाते बालाई यहाँ छेड्यो भनेर भने भए त अन्त पनि छेडिदिनुहुन्थ्यो। त्यही भएर यो समाते समाते 4-5 दिन यसै गरी बिताएँ कि उठपट्याङ्गा त्यस्तो आउने एउटा। अर्को बाले दारी काट्ने, अनि दारी काट्ने अनि ब्लेड चाहिँ यस्तोतिर सिउरेको हुने। म पनि अब त्यो सानो बच्चामा मेरो यो पिँडुला रौँ त उम्रिया हुँदैन नि, यसो थोक लगाएर मैले नि यसरी खुर्किने भएको स्वाट्टै ब्लेडभित्र छिर्दियो है।
है। कस्तो
त्यस्तो अझै खत छ, यत्रो खत छ है।
हजुर,
त्यस्तो त्यस्तो उठपट्याङ प्रयोग गर्न मन लाग्ने कि नयाँ नयाँ कुरा।
त्यही भएर त आज हजुर हजुर हुनुभएको छ नि, नयाँ नयाँ किसिमका प्रयोगहरू गर्दै आफूले आफूलाई माझ्दै होइन।
त्यही हो हजुर, माझ्ने प्रयास सिक्दैछु। अब मेरो जीवनको अन्त्यसम्म
हजुरको जीवनमा दुःख सुख कतिको आए गए त्यो त हल्का हुन्छ नि, धेरै विचलितै हुनुपर्ने पनि भएन, धेरै ओहो म त आजबाट फलानु भन्ने अलिकति एटिच्युडवाला पनि भएन।
दुःखले सुख बोलाउँछ। मलाई दुःख असाध्यै भएपछि मैले सङ्घर्ष गर्छु, त्यो सङ्घर्षले सुख त ल्याइहाल्छ नि। दुःख त सुख पनि मैले जति सायद हाम्रो कलाकारहरूमा, केही कलाकारहरूमा सुख पनि मैले जति कसैले पाएन होला, दुःख पनि म जति दुःख पाए कलाकार छ जस्तो लाग्दैन। मैले के के मात्रै गरिनँ होला त्यो कुनै दिन विस्तारमा भनौँ ल।
म एउटा एकदमै एक्स्ट्रा खालको क्वेसन सोधेँ ल हजुरलाई।
हस्, मर्जी होस्।
अब आफ्नो साथीहरू सबै सुख पाएको, अहिले हजुर आफैले भन्नुभयो आफू अलिकति केही कम अलिकति पीडामा हुनुहुन्छ, अब सेटमा होइन स्टेजमा सँगै काम गर्नु परिरहेको छ, त्यतिखेर आफूले उसलाई एकचोटि तलदेखि माथिसम्म हेरेर पढ्नुभयो, म यसरी सुखमा आएको मलाई यो पीडा भइरहेछ, अब त्यतातिर ध्यान जान्छ कि तपाईँले कलाकारिता म यसलाई पछारेर अभिनय गर्छु भन्ने लाग्छ त?
त्यो मलाई पछार्छु भन्ने कहिले आएन कि। कोही कोहीलाई चाहिँ के हुन्छ भने
अभिनयबाट तपाईँले उसलाई
होइन, मैले जानेको मैले गर्ने हो, उसले जानेको उसले गरेको छ, उसलाई म फ्लप बनाउँछु, उसलाई यो त्यस्तो मेरो सोचमा कहिल्यै आएन। अर्कोले नि त राम्रो गरोस्, मैले नि राम्रो गरौँ भन्ने मात्र आयो। मलाई अभिनय गरेर यसलाई पछार्छु, यसलाई डोमिनेट गर्छु भन्ने त कहिले।
डोमिनेटको कुरै गरिनँ मैले, आफ्नो अभिनयले मैले साथीहरूले पछार्ने त्यस अर्थमा भनिनँ कि आफ्नो खुबी आफ्नो क्षमताले चाहिँ म यो पात्रलाई चाहिँ सही तरिकाले यस्तो दर्शकहरूको मन जितेर मैतिर चाहिँ एट्र्याक्सन होस् भनेर अभिनय गर्नुहुन्थ्यो कि त्यहीतिर रुमलेर बस्नुहुन्थ्यो आज दुःख सुखकोमै प्रसङ्गमा
अब प्रभाव त मैले पार्न सकौँ, दर्शकले मलाई मात्र हेरोस्, अरू पात्र छ स्टेजमा, अरूले उता अभिनय गरिरहेको छ, तर त्यो दर्शक चाहिँ मप्रति केन्द्रित रहोस् भन्ने त हुन्छ।
लाग्छ है त्यो
हो, मैले कहीँ प्रयोग गरेको छु, गाली पनि खाएको छु आफ्नो साथीहरूबाट है।
है।
यार यसरी यहाँ डायलग सारा बोलिरहेको छ दाइ, त्यहाँ बसेर तपाईँ के के एक्टिभिटिज गरिदिनुहुन्छ, सबै मान्छे तपाईँलाई हेरेर हाँस्छ, अनि हाम्रो चाहिँ डायलग नसुनाउनु दाइ भनेर भन्नुभएको छ।
चलाक है हजुर धेरै नै।
म बोल्ने होइन, म यसो गर्ने गर्दाखेरि उताबाट हाँसिदिन्छ त म के गरौँ
त्यो क्षमता कस्तो धेरै छ कि हजुरमा है।
खै अब
सुटिङ सेटमा पनि सँगै काम गर्दाखेरि मैले भोगेको कुराहरू एकदमै केही जस्तो लाग्दैन, बसिराखेका देखिन्छ तर मान्छेहरू अरू दायाँमा हाँसिराख्नु भएको हुन्छ कि हजुरलाई देखेर।
खै केही रहेछ क्या अरे आकर्षण, त्यही भनौँ न, अभिनय गरेर खाइरहेको छु।
अभिनयकै लागि जन्मिनु भएको हजुर। आफूलाई अहिले जुन हजुर मैले अलिकति फरक किसिमको प्रसङ्ग अझै पनि गर्दैछु, अहिले हजुर जुन छोरा मान्छे हुनुहुन्छ नि, एउटा पात्र एउटा अभिनयको हिसाबले निभाइरहनु भएको छ, म छोरी भएको भए अझै यो किसिमको गर्थेँ होला, एउटा कल्पनामा आउँछ कहिले कहिले, त्यस्तो स्मरणहरू आउन सक्छ कहिले दिमागमा आउँछ?
आउँछ आउँछ। मैले दरबार हाई स्कुलमा पढ्दाखेरि, दरबार हाई स्कुलमा दुईवटा विद्यालय छ, एउटा संस्कृत माध्यमिक विद्यालय जुन अहिले 147 वर्ष भयो, र त्योभन्दा अर्को 10 वर्ष 12 वर्ष जेठो दरबार हाई स्कुल, त्यहाँ नाटक महोत्सव गर्नुपर्ने, महिला पात्र नपाएर सुरुमा म महिला पात्रबाटै सुरु गरेको हुँ कि महिलाकै ड्रेस लगाएर महिलाकै बोली सासु आमा बनेर त्यसरी गरेर फर्स्ट पुरस्कार पाएको थिएँ
हजुर। हजुर, महिलाकै ड्रेस लगाएर है,
38-39 सालतिर होला।
कस्तो रमाइलो छ।
हजुर,
अहिले त्यो सम्झिँदा कस्तो लाग्छ यहाँलाई?
मेरो जग हो, मैले जगमा राम्रो गरेका कारणले आज यहाँसम्म घर बलियो भएको छ, डन्डी राम्रो रहेछ भन्ठानी छड्के
घर बलियो भएको छ, काम पक्का भएको छ। के सोचिरहनु भएको छ यतिखेर?
केही छैन, सिमेन्ट चाहिँ अलि नक्कली परेछ क्या।
के हो? किन पाप्रा उकिन थालेछ तर घरको?
ए यी दाँत थोतै भइसक्यो यताउता हो,
ए होइन, ठिक छ। यो त अब पहिला दुधिलो दाँत थियो, त्यो फुत्क्यो, फेरि अर्को आयो, अब यो जान्छ, अर्को दाँत राखिन्छ, त्यसपछि बाटो पहिल्याउँदा पहिल्याउँदा अब हामी
त्यसपछि त्यही दाँतले आव ताप सिद्धिन्छ।
अनि ठाउँ छोड्न पर्ने हुन्छ पुस्ता हस्तान्तरणतिर।
हजुर,
कतिको डर लाग्छ मर्नमा यहाँलाई?
मर्न भन्न त सारा मान्छेले भन्छ। अस्ति एकजना सहकारीमा पैसा डुबाउने सहकारीको अध्यक्षले भन्नुभएछ, मलाई त सुसाइड गर्नु मन लाग्यो भनेर भन्नुभएछ। यहाँबाट जाँदै गर्दा सप्तरी कटेपछि, भारदह कटेपछि सप्तकोशी आउँछ नि, ठ्याक्क कोशीको पुलको बिचमा गाडी रोकिदिनु भएछ। सुसाइड गर्ने भने हो, ल हामी फाल्नुहोस् नि त, यत्रो बाढी आइरहेको छ सप्तकोशीमा, हामी फाल्नुहोस् नि त भने, कहाँ अब त मरौँ मरौँ लागेको पो भने त, जाउँ जाउँ भन्नुभएछ कि।
है,
मर्नलाई मान्छेलाई त्यस्तो सजिलो कहाँ छ र।
गीत सङ्गीतले मात्रै भन्छन् मर्न बरु गाह्रो हुन्न, तर तिम्रो माया मार्नै सक्दिनँ। मर्न त गाह्रै हुन्छ,
मर्न बरु गाह्रो हुन्छ, मर्न बरु गाह्रो हुन्छ, तिम्रो माया मार्नै सकिन, होइन?
अलि उल्टो भयो कि गाह्रो हुन्न नै होला।
मर्न बरु गाह्रो हुन् होला, मर्न बरु गाह्रो हुन्न हो,
हाम्रो फत्तेमान सरले गाउनुभएको, मर्न बरु गाह्रो हुन्न, मर्न बरु
मर्न बरु गाह्रो हुन्न, त्यही हो।
गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन,
तिम्रो माया मार्नै सकिन, ताराराङ राङ ताराराङ राङ।
तिम्रो माया मार्नै सकिन।
हजुर
आज धेरै रमाइलो कुराकानी भए है, छुट्टिन त मनै छैन।
हजुर, रमाइलो खै। हजुर
हजुरले अब सुख दुःखका पनि कुरा गर्नुभयो, कामका कुरा गर्नुभयो, देश विदेशका कुरा गर्नुभयो। अब छोराछोरी र परिवारको कुरा गरौँ न एकछिन हामी।
हजुर,
कतिजना हुनुहुन्छ छोराछोरी?
एक जोत्नी एक पोत्नी हो
है, छोराछोरी कसरी आयो?
छोरा र छोरो भए हलो जोत्ने, छोरी भए दैलो पोत्ने भन्ने चलन थियो नि त। सन्तान कति भने मलाई त एक ठाउँमा त प्रहसन गर्दा नि भने, ए तेरो बालबच्चा कति छन् भने, बालबच्चा छैनन्, ए एउटा पनि छैन, सबै हुर्किसक्यो बालबच्चा भइरहन्छ त होइन, ठुल्ठुला छन् भने एक छोरा एक छोरी, एक नाति एक नातिनी, एउटा 87 वर्षको।
बढिसक्यो। अच्छा, ए हजुर भयो। अनि यो दाँत झर्ला झरिसक्यो झर्ला भनेर के को चिन्ता, सबै भइसक्यो रहेछ त।
त्यो हुँदैमा सबै दाँत झर्नुपर्छ त, तपाईँ नि यस्तो कुरो नगर्नु न।
होइन, हल्का
म उमेर राम्रो बन्नलाई अझ नक्कली दाँत त हालेर बस्नुपर्छ,
धेरै पिर गर्नु न कि आफ्नो जिउडालको लागि,
केही फरक पर्दैन।
होइन?
अनि 87 वर्षको आमा हुनुहुन्छ, आमाको सेवा गर्न पाएको छु। त्यही
आमा पनि पहिला कलाकार हुनुहुन्थ्यो यहाँको,
हरेक व्यक्ति कलाकार हो नि, हरेक व्यक्ति कलाकार हो। उसले प्रस्तुति गरेको ठाउँ, प्रस्तुत भएको ठाउँ मात्रै फरक।
कस्तो किसिमले गर्छ भन्ने कुराहरू छ। अच्छा,
त्यो उहाँले बारी खनेर त्यो गरे नि एउटा कलै हो, उहाँले भात पकाउने भाँडा माझ्ने त्यो पनि त कलै हो नि, होइन त?
हो नि, हो त, कलै हो। कार्यक्रमको हामी करिब करिब अन्त्यतिर पनि आइसकेका छौँ।
ओहो, सिद्धिने लागेको छ, मलाई त अझ 2-4 घन्टा बस्न पाए हुन्थ्यो जस्तो लागेको थियो।
अब हामी सुटिङमा भेट हुँदाखेरि बस्नुपर्छ।
ए हुन्छ।
के भन्न चाहनुहुन्छ हाम्रो सेभेन स्टार 4K television र कार्यक्रम अन्तर्मन? अनि म
अब यो सेभेन स्टार 4K टेलिभिजनमा रश्मि भट्ट भन्ने कलाकारले
भन्ने होइन,
दुईटा नाम होला। अनि
एकछिन जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम अन्तर्मन र सेभेन स्टार 4K टेलिभिजनलाई?
सेभेन स्टार 4K टेलिभिजनमा रश्मि भट्टजीले तपाईँले मलाई धेरै पटक ल हुन त आइदिनु पऱ्यो भन्नुहुन्छ। जब पिक our हुन्छ, जब म निस्किन नमिल्ने बेला हुन्छ, अनि सधैँ झुक्क्याए जस्तो ए भाउ खोजे पनि भन्नु होला कतिपटक। मैले भाउ खोजे होइन, मेरो समयले मलाई धोका दिएको हो। धेरै पटक तपाईँले अनुरोध गर्नुभयो, सकेका थिइनँ। आज आएर तपाईँसित साँच्चीकै अन्तर्मन अन्तर्गत कुरा गरियो, मनको कुरा केही पोखियो। अब त्यही भएर सेभेन स्टार 4K टेलिभिजनलाई विशेष धन्यवाद। अझ विशेष धन्यवाद त रश्मि भट्टज्यूलाई धन्यवाद। अरूलाई के भन्ने कि दर्शकलाई भन्नु पर्यो?
दर्शकलाई भन्नुहोस् न त।
सेभेन स्टार 4K television हेर्नुहोस्, यस्तो अन्तर्मन कार्यक्रम जस्तो विभिन्न समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूलाई ल्याएर मनको कुरा भन्दा रहेछन् र उहाँको प्रस्तुति पनि हेर्नुहोस्, यसो कमेन्ट गर्नुहोस्, राम्रो भए राम्रो भनिदिनुहोस्, नराम्रो भए ए रश्मिजी अलि सुधार्नुहोस् भन्नुहोस्। मैले नि केही त्यस्तो नराम्रो शब्दहरू फुत्त चिप्लिया भए माफ गरिदिनुहोस्। अरू के भन्ने।
शिवहरि नेपाल बैरागी, यहाँलाई हाम्रो स्टुडियोमा आएर यति धेरै मनका कुराहरू बताइदिनु भयो।
हजुर
कति कुराहरू हामीले सुनेका थिएनौँ, बुझेका थिएनौँ होइन, अभिनय त आफ्नो ठाउँमा गर्थ्यौँ।
हजुर।
हजुरको यो एकदम बहुमूल्य अमूल्य शब्दलाई मैले त्यसरी मनन गरेको छु र यो भेटघाटको समय पनि हजुरले सहजै मलाई उपलब्ध गराइदिनु भयो। यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब तपाईँलाई धन्यवाद, मलाई पनि धन्यवाद, सेभेन स्टार 4K टेलिभिजनलाई पनि धन्यवाद। यो कार्यक्रम हेर्ने सबै दर्शकहरूलाई पनि धन्यवाद, कोटी कोटी प्रणाम। यही हो हजुर, के भनौँ र।
शिवहरि नेपाल बैरागी, हिजो आजको कुरा, मेरी बासै जिरे खुर्सानी, तितो सत्य, भद्रगोल, मेरी बासै बाबा कति हो फिल्म पनि सिरियल पनि धेरैभन्दा धेरै काम गरिसक्नु भएको, स्टेजमा त्यत्तिकै जम्नुहुन्छ, इन्टरभ्यूमा पनि यति धेरै खुलेर कुरा गर्नुभयो, हामीलाई थाहा नभएको कुरा उहाँले आज सुटुक्क भनिदिनु भएको छ। यति धेरै राम्रो अभिनय गर्ने कलाकारलाई अझै पनि माया गरिदिनुहोस्, राम्रा राम्रा कथा विषयवस्तुहरूमा अझै पनि उहाँलाई अफर गरेर दर्शक दीर्घा र श्रोताहरूको अगाडि बस्न अझै माहौलहरू बनाइदिनुहोस्, यो मेरो अनुरोध पनि हो। आजको कार्यक्रम कस्तो लाग्यो यहाँहरूलाई? अब आउने कार्यक्रममा पनि म नयाँ गेस्टको साथमा उपस्थित हुने नै छु। कार्यक्रम अन्तर्मन लिएर रश्मि भट्ट फेरि पनि आउने बाचा गर्दै आजको यो बसाइबाट म बिदा हुन चाहन्छु। जय नाट्यश्वरी।
कला र संस्कृतिका कुरा,